धरतीको स्वर्ग जस्तै लाग्ने चुम भ्याली, जहाँ वरिपरि सुन्दर हिमालले घेरिएको छ। धार्मिक, सांस्कृतिक एवं पर्यटकीय गन्तव्य बोकेको चुम उपत्यकाको महिमा अपार छ। गोर्खा जिल्लाको चुम नुब्री गाउँपालिकामा रहेको चुम भ्याली हिमाली सौन्दर्य र बौद्ध संस्कृतिको जीवन्त संग्रहालयका रूपमा स्थापित छ। वरिपरि मोती झैं टल्किएका सेताम्मे हिमाल बीचमा थपक्क बसेको चुम भ्याली यसो हेर्दा लाग्छ धरतीको स्वर्ग भनेकै यही हो। बाहिरका आगन्तुक मात्रै होइन, उत्तरी गोर्खामै जन्मे हुर्किएको मानिसलाई पनि जति पटक चुम भ्याली पुग्यो त्यति नै आनन्द महसुस गरेको पाइन्छ। बुद्ध धर्मावलम्बीको बाक्लो बसोबास भएको चुम भ्यालीमा बौद्ध धर्मगुरु दुङसे लामा पेमा रिन्पोछेले विभिन्न महत्वपूर्ण काम गर्नुभएको छ। शिक्षा, स्वास्थ्य, स्थानीय विकासमा महत्वपूर्ण सहयोग गर्नुभएकै कारण स्थानीयवासीहरूले उहाँलाई यसरी स्वागत तथा सम्मान प्रकट गर्ने गरेका छन्। बुद्ध धर्मावलम्बीको विविध विशेषता भएको चुम नुब्री गाउँपालिका वडा नम्बर 7 डाक्यु लेरुमा नयाँ गुम्बाको उद्घाटन भएको छ। डाक्यु मानी दुङ्गधिउर नामको गुम्बाको बौद्ध धर्मगुरु दुङसे लामा पेम्बा रिन्पोछेले उद्घाटन गर्नुभएको हो। विशेष गरी चुम उपत्यका सहित नेपालको बुद्ध धर्मको संरक्षण र प्रवर्धनमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पेमा रिन्पोछेले डाक्यु मानी दुङ्गधिउर गुम्बा निर्माणमा विभिन्न सहयोग गर्नुभएको छ। सो उद्घाटन समारोहमा पूजा अर्चना सहित विविध कार्यक्रम भएको थियो। स्थानीय समाजसेवी एवं लेरुवासीहरूको सक्रिय सहभागिता एवं चुम नुब्री गाउँपालिकाको सहयोगमा मौलिक एवं आकर्षक गुम्बा निर्माण भएको हो। तिब्बती र नेपाली भाषाका मिश्रण भनेर चिनिने चुम उपत्यकामा विभिन्न रूपमा योगदान दिनुभएका पेमा रिन्पोछेको बारेमा स्थानीय समाजसेवीले यसरी खुसी प्रकट गर्दछन्।
लामा रिम्पोछेले एकदम राम्रो गर्नुभएको छ। यो हाम्रो यो बुद्धिस्टहरूको लागि एकदम प्रपोजलहरू गर्नुहुन्छ, राम्रो राम्रो गर्नुहुन्छ अनि सबैलाई त्यो सिकाउनुहुन्छ। धार्मिक हिसाबले उहाँले धेरै राम्रो काम गर्नुभएको छ, सबैलाई राम्रो गर्नुहुन्छ। के उहाँले यहाँ बाटो नभएको ठाउँमा बाटो अनि गुम्बा सब गरिबहरूलाई त्यो सबै उहाँले गर्नुहुन्छ।
सो अवसरमा परम्परागत पोसाकमा सजिएका स्थानीयवासीहरूले यसरी आफ्नो कला प्रकट गरेका थिए। यो गुम्बा पूजा गर्ने ठाउँ मात्र नभई बुद्धका शिक्षाहरू पुस्तासम्म संरक्षित गर्ने थलो पनि हो। यी पवित्र स्थानहरूमा गाउँलेहरू भेला हुन्छन्, मार्गदर्शन खोज्छन् र शान्ति पाउँछन्। पुरानो पुस्ताका लागि जीवन ज्ञानको मार्ग हो। ध्यान र भक्तिद्वारा आफूलाई सांसारिक मोहबाट मुक्त गर्न र आध्यात्मिक मुक्ति प्राप्त गर्न खोजिन्छ। ध्यानको अभ्यास केवल एक मानसिक व्यायाम मात्र होइन, संसारलाई करुणाको लेन्सबाट हेर्ने तरिका हो। चुमको बौद्ध धर्म संस्कृतिबारे यसो भन्नुहुन्छ धार्मिक गुरु दुङसे लामा पेमा रिन्पोछे।
त्यो त गुरु छोकी वाङचुक भन्ने चाहिँ 13th सेन्चुरीमा टिबेटमा जन्मेर टिबेटको छेउमा ल्हासाको त्यो ताला गुम्बा भन्छ त्यहाँ जन्मेर उहाँ 65 उमेरमा उहाँ चुम भ्यालीमा पाल्नुभएको। यहाँ पाल्नु भएको र अहिले यो एरियामा हिजो अस्ति तपाईँ देख्नुभयो त्यो अगाडि उहाँको के भन्छ खुट्टाको फुटप्रिन्ट पिन छ, खुट्टाको सेप छ नि, त्यहाँ सेप राखेर पछि म नआयो भने उहाँको लिनेज टिचिङ उहाँको वंशहरू यहाँ रहिरहन्छ भनेर उहाँको मेसेजहरू पनि राखेको छ। उहाँको यो खुट्टाको के भन्छ फुटको फिटिङ पनि त्यहाँ। उहाँको नाम गुरु छेवाङ। उहाँ गुरु छेवाङको वंश चाहिँ अहिले मेरो बादेखि म अहिलेसम्म 25 वंश हो। वंश पछि वंशले चुम भ्याली, लो चुम, उपर चुम, चुम सबैमा उहाँको वंशले अहिलेसम्म गुरु छेवाङको ङा लाप्राङ भन्ने लामा गाउँ भन्ने कारण नै हाम्रो ङा लाप्राङ गुरु छेवाङको यो धर्मको टिचिङ, प्रेयर, रिट्रिट। अहिले हामी 8 दिन यहाँ पूजा गरौँ। गुरु छेवाङको यो उहाँले टेक्स्ट लेखेको, उहाँकै गुरु रिम्पोछे र उहाँले गरेको पूजा चाहिँ हामीले जप गरेर, अनि जप गऱ्यौँ, पूजा गऱ्यौँ। अनि त्यहाँबाट त्यो हिजो अस्ति लास्ट डेमा त्यो लामाको डान्स, भकुन्डो लगाएर डान्स गर्छ। योहरू सबै गुरु छेवाङको भिजन मनमा यस्तो भएकोहरू त्यहाँको स्यानाक भन्छ। स्यानाक भन्यो भने के भन्छ भने कालो टोपी भन्छ स्यानाक। अनि यो बगुन्डोहरू यो रफली पिसफुली हुन्छ। त्योहरू चाहिँ किन गर्यो भने उनीहरू एकचोटि यस्तो डान्स गर्यो भने यहाँ हाम्रो वज्रयानमा एकचोटि उहाँहरू यस्तोहरू दर्शन गर्यो भने उहाँहरू लिबरेसन हुन्छ क्या, मुक्ति हुन्छ, इन्लाइटेड मुक्ति भनेर। तपाईँहरू पनि यहाँ आउँदा त्यो त मन कस्तो हुन्छ है, पिसफुल, यस्तो मुक्ति हुन्छ। मुक्ति भनेको यस्तो त मुक्ति हुन्छ। त्यसो गर्दा योहरू सबै त्यो गुरु छेवाङको तिर्चे भनेर त्यो हुन्छ। अनि त्यस कारणले यहाँ एभ्री इयर म अक्टोबरमा आएर 7 दिन 8 दिनसम्म यहाँ पूजाहरू पाराहरू यहाँ गइरहेको हुन्छ।
देशकै गर्विलो इतिहास बोकेको क्षेत्र साखिया परम्पराले ओतप्रोत भएको चुम नुब्री देशकै एउटा उदाहरणीय पर्यटकीय गन्तव्य हो। आन्तरिक या बाह्य पर्यटक अर्थात् पाहुनालाई आदर सत्कार गर्नेहरूको ज्वलन्त उदाहरण हो चुम। विश्वका पर्यटकमाझ धेरै प्रचार भएको पर्यटकीय क्षेत्र हो चुम भ्याली। यहाँबाट कुला, पासाङ, गणेश र श्रृङ्गी हिमाललाई आँखै अगाडि नियाल्न सकिन्छ। ढुङ्गाले बनेका कलात्मक घर, आकर्षक गुम्बा, चारैतिर रहेका माने र छोर्तेन अनि प्रकृतिले सिँगारिएको हिमाली काग हिमाल जस्तै सङ्लो र अति मिलनसार छन् चुमवासी। हो, पक्कै पनि एकपटक पुग्नै पर्ने गन्तव्य हो चुम भ्याली। पर्यटकलाई स्वागत गर्न आतुर छन् चुमवासी।